भित्री पाटोमा चाहिँ ऊ छ, बाहिरी पाटोमा धेरैजना छन्।
इमोसन्सहरू चाहिँ एकदम ठुल्ठुलो छ। I'm very emotional person, so मन सानो, इमोसन्स ठुलो छ मेरो।
अब
काल्पनिक हेऱ्यो भने अब जे पनि हुनसक्छ।
मन सानो भए पनि ठुलो भए पनि प्रियङ्का दिदी अटिसक्नु भयो होइन?
ठुलो होला।
भ्यात्त परेको क्या, खलनायिका हो।
होइन,
मैले हेरेको छु।
म त सँगै लागेँ आयुष्मान।
एकचोटि हामी त्यो बुई चढ्नेवाला कम्पिटिसन गरेको थियो, बुई चढ्ने
के चढ्ने? ए अँ,
होइन, पछाडि चढ्ने।
उयो भने पछाडि
अब राम्रै छ।
आफूलाई फनी लाग्ने के भन्नु है, यस्तो नजान्नु होइन प्रियङ्का दिदीलाई भन्नु।
यस, अच्छा, आफै आफै तिम्रो चाहिँ पोल खोलिदिन्छु अहिले म। यसो गरेर ऋषि धमाल हो तपाईँ?
काट्ने
This was a good one, good one.
Small version क्या, small version कि cute version.
अँ, कि छोरी सोरी केही पर्नुहुन्छ कि जनता चाहनुहुन्छ ल।
जनता
अब म केटी भयो भने होइन, हामी चाहिँ केटी भयो भने होइन, मैले चाहिँ झापड हान्थेँ उस्तो केटाहरूलाई।
Let's see. अब म केटा भर्जन
www.majjakotv.com रमाइलो छ।
नमस्ते, हेर्दै हुनुहुन्छ मजाको टिभी। मजाको टिभीमा म छु कृपा। आज हामी चाहिँ सानो मन होल युनिट लिएर नै उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ ब्युटिफुल शिल्पा मास्के, त्यसै गरी एकदम ह्यान्डसम आयुष्मान, त्यसै गरी अर्को पनि ह्यान्डसम हुनुहुन्छ एकजना होइन, सक्षम सुवेदी हुनुहुन्छ। उहाँहरू तिनैजनालाई स्वागत गरौँ मजाको टिभीमा। नमस्ते।
Thank you so much.
As whole नमस्ते होइन। म यति सानी छु, यहाँ बुम पनि नपुग्ला जस्तो छ, तिनजनालाई कभरै नगर्ने।
पास गर्दैछु नि। एकदम राम्रो छ, रमाइलो भइरहेछ।
मैले एकमुष्ट भनिदिइहालेँ।
सक्षम दाईलाई चाहिँ भेट्ने अवसर पाएको थिएन होइन, दिदी र दाईलाई चाहिँ देखि पनि रहिरहेको थियो क्यामेरामा। दाईको चाहिँ डेब्युट मुभी हो यो,
एक्सपिरियन्स धेरै राम्रो भएको छ होइन। 8 महिनाको ड्युरेसन चाहिँ एकदम रमाइलोसँग बित्यो र सुरु भएको जस्तो फिल भएको थियो। अहिले अब हामी एन्डमा छौँ होइन, तर जति जे भए पनि एक्सपिरियन्स राम्रो भएको छ, काम राम्रो भएको छ। सो अब रिजल्टको लागि एकदमै आतुर भएर कुरिरहेको छु।
एकदमै आतुर हुन्छ। असार 27 गतेदेखि सानो मन लाग्दैछ होइन त। अब यहाँहरूको मन चाहिँ कस्तो छ त्यो बुझौँ है त। शिल्पा दिदीको मन चाहिँ कस्तो छ, सानो छ कि ठुलो छ कि कस्तो?
मेरो मन त सानै हुन्छ, अब त्यहाँभित्र लुकेको इमोसन्सहरू कतिको ठुलो छ त्यसमा भर पर्छ। अनि I think मेरो इमोसन्सहरू चाहिँ एकदम ठुल्ठुलो छ। I'm very emotional person, so मन सानो, इमोसन्स ठुलो छ मेरो।
अब ठुलो बनाउनु पऱ्यो नि त मन, फ्यानहरू कति धेरै हुनुहुन्छ, अटाउनु परेन फ्यानहरूलाई।
हजुर, मन त ठुलै छ, ठुलै छ।
आयुष्मान दाईको त अब मन सानो भए पनि ठुलो भए पनि प्रियङ्का दिदी अटिसक्नु भयो होइन। अनि त्यसपछि अरूको अटाउनु ठाउँ छ कि छैन भनेर क्वेसन सोध्न लाग्यो नि मैले, अरू पनि अट्नुहुन्छ कि हुन्न
भित्री पाटोमा चाहिँ ऊ छ, बाहिरी पाटोमा धेरैजना छन्।
भनेपछि फ्यानहरूको पनि अपर्च्युनिटी रहेछ अट्नलाई।
किन माया भनेको दुईजनाको रिलेसनसिपमै बस्नुपर्ने त छैन नि त। माया त म बाँडेरै हिँड्छु, जसलाई पनि मायाले नै अप्रोच गर्छु, माया नै बाँड्ने नै मेरो एउटा कर्तव्य हो भनेर मैले आफूलाई बुझेको छु, त्यति नै हो।
सक्षम दाईको टर्न है त। सक्षम दाईको चाहिँ को को अट्नु भएको छ मनमा?
म छु
हो, हामी लाइक धेरैमा भनिसक्यो त होइन, तर पत्याउँदैन हो अब किन।
पत्याउँदैन,
पत्याउँदैन है, पत्याउनु पऱ्यो नि त मन सानो।
हजुर, पुरा आयुषको मनमा म, मेरो मनमा आयुष होइन, एकदम मिठो तरिकाले हामी अटेका छौँ।
कस्तो रह्यो त सुटिङ सानो मनको as whole experience?
As a whole एकदम रमाइलो भएको थियो हाम्रो सुटिङ चाहिँ। अलिकति लामो थियो, हामीले तिनवटा डिफ्रेन्ट लोकेसनमा सुट गऱ्यौँ, भैरवा, काठमाडौँ र थाइल्यान्ड। अनि या तिनटै ठाउँमा एकदम राम्रोसँग सुट भयो। थाइल्यान्डमा अलिकति गर्मी थियो, सो अलिक हल्का गाह्रो भएको थियो, बट हामीले स्क्रिनमा त्यो देखाउन दिएनौँ। बट एज अ होल चाहिँ it was a wonderful experience. एकदम रमाइलो भयो सबै आर्टिस्टहरूसँग काम गर्न, उनीहरूसँग एकदम रमाइलो भयो। सो
गीत पनि रिलिज भएको छ है, रानो कम्मर। कस्तो एकदम अजिब टाइपको टपिक छ है गीतको टपिक है।
रानो कमर, हजुर।
यो कम्मर भनौँ न केसँग रिलेटेड छ यो रानो कम्मर?
खासै जिउसँगै छ, तर अब होइन साइन्समा हेर्नु पऱ्यो भने जिउसँगै छ। काल्पनिक हेऱ्यो भने अब जे पनि हुनसक्छ।
कम्मरको डिफिनेसनबाट सुरु गरौँ है त। कम्मर भनेको के होला ल दिदी?
बेसिकली रानो कम्मर भनेको चाहिँ जसरी रानुलाई चाहिँ बीजको क्विन भनिन्छ नि त, अनि त्यो बीजहरूको त्यो यस्तो हुन्छ नि बिचको, सो छिन्नेको, सो that's call रानो कम्मर।
छिन्नेको
सो त्यो वर्ड चाहिँ त्यहाँबाट आएको रानो कम्मर।
दिदीको कम्मर त्यो छिन्नेको राम्रो एकदम क्युट कोका कोला भएर त्यस्तो मलाई
होला होला, मेबी।
मलाई त त्यस्तै लाग्यो नि। अब
सानोवाला फोटो
ठुलोको होइन, त्यो पेप बोतल,
जम्बो
2.2
पेप बोतलको
जम्बो बोतल होइन, पेट बोतल चाहिँ
के जम्मोको त कम्मर मात्रै हो क्या,
कस्तो हुन्छ नि, ठुलो होला।
भ्यात्त परेको क्या।
कतिको तङ गर्नुहुन्थ्यो हाम्रो आयुष्मान दाइले? एकदम बदमास हुनुहुन्थ्यो कि एकदम ज्ञानी हुनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
आयुष्मान त ज्ञानी नै छ ऊ, त्यस्तो तङ गर्ने छैन, बट ऊ चाहिँ फन लभिङ पर्सन, जस्तो सुटिङमा चाहिँ जोकर भन्ने यताउता जिस्किने गर्ने गर्छ, तर त्यस्तो दुःख दिने काम चाहिँ गर्दैन आयुषले।
अनि दिदीले आयुष्मान दाइ, दिदी चाहिँ कस्तो हुनुहुन्थ्यो?
हजुर यस्तो दुःख दिन्थ्यो, यस्तो दुःख दिन्थ्यो कि बा कुरै नहुनु, यस्तो दुःख दिन्थ्यो।
भिलेन।
भिलेन हो भन्नु, खलनायिका हो।
भिलेन हो नि त हो, खलनायिका हो।
एकदम
छैन छैन त्यो होइन। अहिलेसम्म मैले काम गरेकोमा चाहिँ धेरैजनासँग त काम गर्न पाएको छुइनँ, तर अहिलेसम्म गरेकोमा चाहिँ नम्बर 1 2 3 गर्नुपर्ने ऊ टपमै छ क्या ऊ। त्यति सहजता के
म त हुन्छ नि एकदम कुरा काट्नुहुन्छ होला, गाली गर्नुहुन्छ भने त तारिफ गरिदिनु।
होइन, साँच्ची नै हो, भएको चिज गरेको होइन।
हाम्रो टिम वर्क एकदम राम्रो थियो।
अब सक्षम दाइले त दिदी र दाइसँग त फर्स्ट टाइम काम गर्नुभयो होला हो, कस्तो रह्यो त उहाँहरूसँग एक्सपिरियन्स?
दुईजनाले तङ गर्ने चाहिँ म हो फेरि जतिखेर पनि होइन, सिन्सहरूमा पनि तङ गरिराख्ने हो। अनि बिहाइन्ड the scenes पनि एकदमै हाउडे, सो दुःख दिइराख्ने म चाहिँ ममा पर्छु होइन। सो यो क्वेसन चाहिँ मलाई नै बेसी लागु हुन्छ होला।
दाइ हेर्दा त त्यस्तो हुनुहुन्न नि, एकदम स्विट जस्तो हुन्छ नि हेर्दा त, तङ गर्ने टाइपको त हुनुहुन्न।
लुक्स can be deceiving भन्छ नि त होइन,
बाहिरबाट हेर्दा त थाहा हुन्न नि त इन्टरनल के हो होइन।
भित्रबाट मैले हेरेको छु नि तर
म त सँगै लागेँ आयुष्मान अहिलेसम्म थाहा
कुन चाहिँ पोल खोल्यो तिमीहरूको?
नर्थ पोल,
नर्थ पोल कि साउथ पोल?
उसको साउथ पोलको कुरा नर्थ पोलको कुरा गर्नु भएन।
के पोल खोल्ने आयो दुईजनाको? सक्षमले के गर्छ सेटमा? हेरिहाल्छ दुईजना यही अब त्यो भन्नु कि नभन्नु कि, कसरी पोल खोल आफै खोल्छ यिनीहरू पोल, मैले के खोल्ने?
खोल्दैछ खोल्दैछ।
भन्नु न भन्नु, उहाँहरूले भनेको हो त सुन्दा रमाइलो हुन्छ नि होइन?
I don't know के पोल खोल्ने यिनीहरूको।
पहिला आयुष्मान दाईबाट स्टार्ट
एउटा आयुषदेखि स्टार्ट गरेर पोल खोल्दा तिमी।
होइन, हजुरले चाहिँ आयुष्मान दाईबाट स्टार्ट गर्नुभयो,
ए आयुषसँग के छ यार पोल खोल्ने?
खोल्नै पर्छ है पोल।
यहाँ त पुरा रेडिमेड एन्सर आएछ
के? ए उसलाई सोध्नु पहिला
मलाई। ओके सरी।
यस्तो
दुवै पास गर्नु होइन कि?
हजुर हजुर, आयुषको पोल चाहिँ he is very strong, very very strong होइन। एकचोटि हामी त्यो बुई चढ्नेवाला कम्पिटिसन गरेको थियो, बुई चढ्ने
के चढ्ने? ए अँ
होइन, पछाडि चढ्ने, र मलाई चाहिँ भइसकेको थियो, बट मलाई चाहिँ बोकेर आयुषले मजाले कुद्नु भएको थियो होइन।
उयो भने पछाडि अनि
अनि शिल्पाको चाहिँ when she is angry होइन, यस्तो क्युटवाला एउटा छ है, त्यो क्युट एक्सप्रेसन क्या यस्तोवाला
के? अर्को पोल चाहिँ ऊ यस्तै गर्थ्यो, हामी इमोसनल सिन राखेको पछाडिबाट गरेर हाँसिरहन्थ्यो, अनि used to get that expression.
अब आयुष्मान दाईको
के पोल यार, पोल पनि कस्तो पोल भन्नु,
नर्थ पोल साउथ पोल।
ज्ञानी छ खास ऊ त नि, एकदम ज्ञानी छ ऊ। धेरैजनाले अब त्यो चिनेको छैन होला होइन, त चिनेको मान्छेले पनि भन्न सक्छ। उसले जसरी भन्यो नि रिसाउँदाखेरि थाहा हुँदैन खास, अनि करायो भने पनि त्यो करा हो कि होइन थाहा हुँदैन,
स्विट के कस्तो
त्यो न गर्न मन लाग्ने रिसाइ क्या, गर्ने खाले हुन्छ नि, त्यस्तो खाले रिसाइ छ ऊ।
अनि सक्षम दाई
उसको पोल कसरी भन्ने यार, म अब राम्रै छ
आफूलाई फनी लाग्ने केही भन्दै पनि हुन्छ, बानी के छ दाइको?
उसको फनी लाग्ने। सुरुमा भेट्दाखेरि चाहिँ अब यस्तो लाइक कम्फर्ट लेभल थिएन जस्तो पनि फिल हुन्थ्यो, अब नयाँ मान्छे कस्तो होला भनेर लाग्थ्यो होइन। तर जतिको हाउडेपन मेरो छ नि त्यत्तिकै हाउडेपन उसको पनि रहेछ,
भनेपछि दुईजनाको केमिस्ट्री एकदम
Like our teddy bear in the set.
एकदम एकदम एकदम
मुभीमा त्यही त छ,
Second teddy.
त्यही नै छ। ऊ र म बेस्ट फ्रेन्ड्स हो नि त खास मुभीमा।
होइन, रियलमा हुनुहुन्छ कि मुभीमा मात्र हो? रियलमा पनि
रियलमा पनि।
खेल्नु पऱ्यो रियल के अरे खेल्नु पऱ्यो मुभीमा, तर उसलाई भेटेको पनि त यही क्रममा मात्रै भेटेको थियो नि त। सो तर मुभी खेलिसकेपछि चाहिँ रियलमा पनि भयो क्या, त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम उसको माया लाग्छ।
भनेपछि दुईजनाको केमिस्ट्री एकदम जमिरहेछ। शिल्पा दिदी,
म हाम्रो भन्दा उनीहरू दुईजनाको केमिस्ट्री
हो नि।
शिल्पा दिदी, अब शिल्पा दिदीको डर है त। आयुष्मान दाइ
पोल भन्दा नि I think there are some weird habits of Ayush. आयुषले burp गर्यो भने
ओ
पार्किङदेखि 10 तलासम्म सुन्छ,
त्यो चाहिँ कडै हो।
कडै छ। अनि सक्षमको अघि भने नि,
सक्षम दाइको
धेरै हाँस्ने बानी छ, त्यस्तो पोल त नभन्नु, इट्स रमाइलो रमाइलो।
झन् त्यस्तो रमाइलो गर्नु
अनि त्यही कहिले कहिले सिनमा चाहिँ बिचबिचमा चाहिँ अनि ऊ
बिचबिचमा ढ्याउ आउँछ, त्यही हो मेरो चाहिँ।
यतिकै खानै नखाइकन ढ्याउ आउने बिचबिचमा यतिकै
अलिक ठुलो छ कि मेरो ढ्याउ।
उसको चाहिँ अलिक ठुलो ठुलो नोइज ठुलो छ क्या, एकछिनमा म बर्प गरिहाल्छु भन्छ डाइलग गर्नु अगाडि। उनीहरूको केमिस्ट्री छ नि त, अनि मैले त्यो चान्सै पाइनँ क्या। अब ब्रेकअपमा पनि ब्रेकअप भइहाल्यो, सानो मनमा यता गइहाल्यो।
बायोलोजी सबै यहीँ छ।
अनि रविना आन्टीसँग चाहिँ I think have better chemistry.
कुरा त्यस्तो भनेपछि यहाँ नयाँ नयाँ कुरा
हजुर
निस्किँदैछ।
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 सम फन्नी क्वेसन्स गर्छु होइन, फन्नी टाइपले एन्सर दिने कोसिस गर्नुपर्छ त, तिनैजनाको टर्न आउँछ। बाटोमा लिफ्ट माग्दा चाहिँ एकदम रिस उठेको मान्छे भेट्नुभयो अरे होइन, उहाँलाई चाहिँ पहिल्यै चिन्नु भएको थियो अरे होइन, त्यो मान्छेसँग चाहिँ कहिले पनि नबोल्नु भन्नुभएको थियो अरे, तर त्यही मान्छे चाहिँ ठ्याक्क लिफ्ट माग्नलाई इमर्जेन्सी कन्डिसनमा आइपुग्यो अरे होइन। अब तपाईँ उसँग लिफ्ट माग्नु हुन्न होला?
मैले माग्नुपर्ने
एकदम इमर्जेन्सी सबै
एकदम इमर्जेन्सी छ, तर मलाई त्यो मान्छे मन पर्दैन होइन।
मन पर्दैन, एकदम रिस उठ्छ।
अब इमर्जेन्सी कतिको लेभलमा छ, तर इमर्जेन्सी छ भने चाहिँ म माग्छु।
अनि दाइले पास गर्नु न यो भन्नु,
म एक त लिफ्ट माग्दै माग्दै हिँडेरै म हिँड्नै रुचाउँछु कि होइन, मन परेको मान्छेसँग पनि खासै लिफ्ट लिइरहेको हुँदैन।
पौडिन्छ होला।
बरु मेरो लामो छ खुट्टा, ऊभन्दा पहिला मै पुग्छु होला।
ए रोक भन्ने हो बस्ने हो,
मान्छेको मुखै हेर्नु मन छैन, एकदम रिस उठ्छ भने कि।
पछाडि बस्छ नि त, अनुहारै देख्नु पर्दैन।
अगाडि बस्ने
छैन ऋषि धमला, उहाँलाई भेट्नुभयो भने चाहिँ के प्रश्न सोध्नुहुन्थ्यो होला? ल दिदी भयो
ऋषि धमलाजीलाई, ऋषि धमलाजी जनता जान्न चाहन्छ, हजुरले किन यस्तो क्वेसन्स गर्नुहुन्छ?
के चाहिँ सोध्नु उसलाई, के सोध्ने उहाँलाई?
के सोध्ने ऋषि दाई?
उहाँलाई के सोध्ने? मलाई कहिले बोलाउनुहुन्छ भनेर सोध्ने।
बोलाउनु।
यसरी भन्नुहुन्छ कि मलाई त गाह्रै बनाउनुहुन्छ जस्तो गरेर अब त के होला जस्तो छ भनेर चिन्नुहुन्छ कि?
होइन, भन्न खोजेको ऋषि दाईको चाहिँ त्यो बोल्ने स्टाइल होइन, त्यो एउटा तङ गर्ने स्टाइल छ नि त। अब सक्षम दाई चाहिँ
म चाहिँ जनताले साँच्चीकै त्यति क्वेसन सोधेको हो भन्ने चाहिँ चाहन्छु, सोध्न चाहन्छु क्या। अनि उहाँले भन्नुहुन्छ नि जनता जान्न चाहन्छ, साँच्चीकै हो होइन?
जान्नु चाहेको कि तपाईँले जान्न चाहेको?
त्यो एकदम कन्ट्रोभर्सल कुराहरू पनि हुन्छ नि त, किनभने नेपालको जनताहरू त चिल्लै हुनुहुन्छ होइन। सो त्यत्रो क्वेसन I don't think.
दाइले मात्रै चाहियो कि जनतालाई पनि चाहियो होइन, त्यो कुरा चाहिँ आइराखेको हुन्छ।
त्यही हो एक्ज्याक्टली।
अब have you ever fallen in love at first sight?
Yes yes.
Yes, पोल खोलिदिनु न, को रहेछ
अब त एउटा क्वेसनको एउटा मात्रै एन्सर हुन्छ।
यस
दाइ?
यस।
त्यस्तो नजान्ला होइन प्रियङ्का दिदीलाई भन्नु
अच्छा, आफै आफै तिम्रो चाहिँ पोल खोलिदिन्छु अहिले म।
है त,
मेरो छ हो
छ कि छैन? बिचरा दाइ
हाम्रो
होइन, यो त सेकेन्ड क्वेसन थियो होला नि त, लाइक फर्स्ट क्वेसन छ कि छैन, त्यसपछि अनि को के भन्ने।
होइन होइन, फर्स्ट साइटमा लभ पऱ्यो।
एकदमै परेको छ च्याप्पै,
के देखेर चाहिँ तपाईँलाई के कुरा मन पर्यो उहाँको चाहिँ?
यस्तो चिल्लो होइन, यस्तो राम्रो क्या त्यो बाइक बाइक।
बाइकको अनर्थ नलिनुहोस् के, पहिले सोच्ने काम चाहिँ नगर्नुहोस्।
मलाई त के साँच्ची रियलमा भन्नुपर्दा आयुष्मान दाइ र हाम्रो सक्षम दाई बिचको केही चाहिँ कन्ट्रोभर्सी लागिरहेछ के कुरा होइन, के हो के हो अचम्म लागिरहेछ।
सक्षमजीको
त्यो त हेर्ने मान्छेको दृष्टिकोणमा भर पर्छ होइन। फुलमा आमा फुलै संसार।
ल है त, दिलले पहिलोपटक कमाउनु भएको स्यालेरी कति थियो र के गर्नुभयो त्यो?
म I think 16 वर्षको थियो होला, 5000 रुपिस थियो। I don't know के गरेँ, पक्कै के खाएँ होला मैले, कि किनेर खाएँ होला कि किनेँ होला, लुगासुगा किनेँ होला, I don't remember, but yeah
okay, अब Ayushman दाई,
मेरो
मेरो 2000 रुपियाँ थियो र मैले मेरो ममलाई दिएर कुमारी भगवान्, कुमारी रे के भन्छ लक्ष्मी भगवान्मा चाहिँ चढाइदिएँ।
के अब दाइ आफै बुम पास गर्नु पऱ्यो।
मेरो चाहिँ मैले कविता लेखेको थिएँ सानै हुँदाखेरि, अनि सानै हुँदाखेरि
सानै हुँदाखेरि कति वर्षको एजमा?
अरे
यत्रो थियो अरे
मान्छे मान्छे सो अनि धेरै त पाएको थिएन, अलमोस्ट 1500 जति होला, त्यो चाहिँ ममलाई दिएको थिएँ मैले।
मान्छे मान्छे चाहिँ
अब नेक्स्ट क्वेसन छ, तपाईँको बिहे गर्ने प्लान कहिले छ?
छैन, मैले प्लानै गरेको छैन अहिलेसम्म।
दाइको आयुष्मान दाइको त होला नि रिसेन्टली।
यसो गरेर ऋषि धमला हो तपाईँ?
स्मल भर्जन क्या, स्मल भर्जन कि किड भर्जन।
कि छोरी सोरी केही पर्नुहुन्छ कि जनता चाहन चाहनुहुन्छ?
जनता
ल जनता जान्न चाहनुहुन्छ तपाईँ ऋषि धमलाजीको कोही पर्नुहुन्छ?
त्यस्तो लाग्यो हजुरलाई?
एकदम लाग्यो मलाई त।
अनुहार बनाएकोदेखि लिएर मलाई हेरेर जुन दृष्टिकोणले मलाई तपाईँले हेर्नुहुन्छ नि, उही लागिरहेछ मलाई। छ नभएको भए म यतासम्म पुग्दैन।
अब फ्युचर ऋषि धमला बन्ने कोसिसमा छु नि त।
ए ठिक
ओके,
लेडी ऋषि धमला।
मेरो चाहिँ के हो अब त्यो चाहिँ
बिहा गर्ने हो कि नै त्यो थिएन ल आन्सर, त्यो क्वेसन थिएन ल। ऊ ऋषि धमलाजीको देखाइदिइहाल्नु हेर्नु, हाम्रो क्यामेरा त्यहाँ हल्लिँदा हल्लिँदा बिग्रिसक्यो।
छन् त छ, अब कहिले हुन्छ?
हो,
भइसक्यो।
दिदीलाई चाहिँ अब यो क्वेसन छ, तपाईँ एक दिन बिहानदेखि बेलुकासम्म केटा हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो होला?
हामी चाहिँ के गर्थ्यो होला केटा
सोच्दै गर्नु है दाइहरू,
म केटा भएको भए के गर्थेँ होला? के गर्थ्यो होला?
के गर्नुहुन्थ्यो होला?
के गर्ने केही नै छैन।
के नै छैन जस्तो गर्ने, तर यसो यसो केटीहरूलाई लाइन हान्थ्यो होला, यस्तो होला कस्तो हुँदो रहेछ भनेर यस्तो चेकआउट गर्थ्यो होला।
होइन जी होस्, धेरै पटिन्थ्यो होला है।
अब म केटी भयो भने होइन, हामी चाहिँ केटी भयो भने होइन, मैले चाहिँ झापड हान्थेँ उस्तो केटाहरूलाई।
Let's see, अब म केटा भएछु भने
म चाहिँ के छ गर्दै जान्थेँ।
एउटा हातले उसलाई समात्यो, एउटा हातले यस्तो यस्तो केटालाई झापड हान्दै हुन्थ्यो।
उद्रेको चोली ठाउँमा चाहिँ उद्रेको फरिया भए भए के हुन्थ्यो होला?
उद्रेको चोलीको ठाउँमा उद्रेको फरिया भएको भए त्यो स्कर्ट के किन हुँदैन, सेफ्टी पनि लगाउँथ्यो नि, फेरि बनाउँथ्यो।
मेरो चाहिँ किन उद्रिन्थ्यो र चोली र अनि फरिया होइन,
हजुर
तिमीले चाहिँ किन लाउँथ्यो उद्रेको चोली र?
होइन, हिटै हुन्थ्यो होला नि त होइन, गीत हो नि त, सो हिटै हुन्थ्यो होला।
ए गीतको कुरा गरेको, अनि तपाईँको भनेर सोधेपछि त अनि म के गर्नु?
उद्रेको चोली छ है, रोशन थापाको होइन, त्यही हिटै हुन्थ्यो होला। केटीहरूलाई डान्स गर्दा अलि अप्ठ्यारो हुन्थ्यो होला, that is it. यस्तो त्यो अलि हुन्छ नि त, खुट्टा फस्ने हुन्छ नि त उद्रेकोमा, त्यसो अझै उद्रिन्थ्यो होला।
बाटोमा हिँड्दा हिँड्दै 1 करोड भेटाउनु भयो भने के गर्नुहुन्थ्यो होला?
म ब्याङ्कमा लगेर डिपोजिट गर्थेँ, के गर्छ
1 करोड भेटाउनु पऱ्यो भने मभन्दा अगाडि कुन चाहिँले भेटाएर लगिदिइसक्थ्यो नि, के त्यो 1 करोड के लिएर जानुहोस् भनेर त कोही पनि बस्नेवाला छैन होइन।
म त खुसी हुन्थेँ, त्यसमा चुर्लुम्म डुबेर म
यता यता पास गरौँ।
स्विमिङ गर्थेँ
डिपोजिटै गरिन्थ्यो होला नि होइन, 1 करोड भएपछि घर घर लुकाइन्थ्यो होला फर्स्टमा, त्यसपछि कोहीबाट रेस्पोन्स नआएपछि
ब्याङ्कमै
म त कसको हो भनेर पहिला खोज्थेँ अनि फर्काइदिन्थेँ।
म त खोज्दिनँ थिएँ।
खोज्दैन थियो,
गर्लफ्रेन्ड बोयफ्रेन्ड जति धेरै बनायो त्यति धेरै पुरस्कार पाउने क्या, प्राइज पाउने भए के हुन्थ्यो होला? कन्डिसन
धेरै प्राइस कमाइन्थ्यो, त्यति त हुने उसले भनिहाल्यो।
अनि धेरै बोयफ्रेन्ड भएको भए धेरै कमाइन्थ्यो, थोरै भयो भने थोरै कमाइन्थ्यो,
भ्याल्यु हुन्न थियो होला नि होइन,
के हुन्थ्यो?
मायाको भ्याल्यु कम हुन्थ्यो,
भ्याल्यु हुन्न,
भ्याल्यु कम हुन्थ्यो,
लिटरली सानो मन हुन्थ्यो कि।
लास्टमा त पुरा सानो मनमै आयो।
ल्याउनु परेन। तपाईँले हामीलाई बोलाउनु भएकै सानो मनलाई प्रमोट गर्नको लागि यहाँ आएर सानो मनको कुरा निकाल्दाखेरि चाहिँ किन
फेरि प्रड्युसर दाइहरूले गराउनु थियो।
गर्दैन होइन?
अब बिहेपछि केटा मान्छे चाहिँ केटीको घरमा जानुपर्ने सिस्टम आयो भने के हुन्थ्यो होला?
एकदम राम्रो हुन्थ्यो। आफ्नो आफ्नो चोइस हो, अहिले पनि जान सकिन्छ, त्यो इन्डिभिजुअलमा डिपेन्ड हुन्छ, it's your choice.
ज्वाइँलाई त धेरै मान हुन्छ नि त झन् होइन, झन् उपर खुट्टीमा त्यसलाई
झन् ज्वाइँ धेरै जाँदा त मान हुन्न थियो होला नि झन्।
हुन्छ नि, ज्वाइँलाई कस्तो मान गर्नु
के मान गर्नु र सान गर्नु भनेको त्यो ज्वाइँ भनेर अनि बुहारी भनेर हुने हो भने चाहिँ thank you so much, म भोलिबाट यो मान्छे हुँ भनेर चाहिँ बस्न चाहदिनँ।
तर दाइको कस्तो राम्रो जेन्युन एन्सर दिइरहनु भएको छ क्या आयुष्मान दाइले, हुन्छ नि।
Thank you.
होइन, हामी त ढाँटेर दिइरहेको छौँ त्यसो भए, उसले पनि त जेन्युन दिइरहेको छ।
म होइन दुईजनालाई बचाइरहेको हो क्या मैले,
हामी कहाँबाट सानो मन ल्याउँ?
त्यही
अब दाइ दिदीहरूसँग धेरै टाइम पनि छैन है, रमाइलो पनि भइराखेको छ। लास्टमा चाहिँ अब सानो मन पनि रिलिज हुँदैछ, तपाईँहरूले त्यति राम्रो काम गर्नुभएको छ होइन, गीत पनि त्यत्तिकै राम्रो आएको छ, ट्रेलर पनि त्यत्तिकै राम्रो छ, दर्शक फ्यानहरूलाई के भन्न चाहनु?
हामी एज अ होल भनौँ है। ल, कहाँदेखि स्टार्ट गर्नुहोस्? सक्षमदेखि स्टार्ट गर्नु।
डेटबाटै भन्छु नि त होइन।
होइन, हामी लास्टमा
ए ओके,
सरी।
सो सानो मन हामी सबैले ठुलो मन लगाएर बनाएका छौँ होइन, र धेरै राम्रो प्रडक्ट निकाल्ने हाम्रो सोचमा चाहिँ हामीले केही हदसम्म सफल भएको छ भन्ने विश्वास छ। सो प्लिज गएर हेरिदिनु होला, डेट भनिहाल्नुहुन्छ शिल्पाले होइन, सो गएर माया दिनु होला र फिडब्याक पनि पोजिटिभ नेगेटिभ जेन्युन आओस् होइन, सो that कि हामी अब जस्तो म नयाँ छु, so I get more
good
भेट्छ।
सेन्टिमेन्ट बुझ्यो। अब सानोमा नै हेर्नुहोस् भनेर चाहिँ म भन्न चाहदिनँ। हाम्रो नेपाली फिल्म इन्डस्ट्री अलिकति पछाडिएको छ केही दिनमा भनौँ न। अहिलेको हालचालै धेरैवटा मुभी चलिरहेको छैन र प्रायः बाहिरको मुभिजहरू चलिरहेको छ, हेरिदिइराख्नु भएको छ, किनकि प्रडक्ट राम्रो छ भनेर तपाईँहरू गइदिइराख्नु भएको छ, विच हामीले फल्ट पनि भन्न चाहदिनँ। तर हामीले यस मुभीमा चाहिँ प्रयास गरेका छौँ राम्रो बनाउनुको लागि र उसले भने जस्तै केही हदसम्म सफल भएको जस्तो भनेर महसुस चाहिँ भएको छ। सो हाम्रो हम्बल रिक्वेस्ट चाहिँ यहाँहरूले चाहिँ एकचोटि गएर हेरिदिनुहोस्। मन परेन भने ठिकै छ, नमन पर्नु भनेर भन्नुको लागि त्यो जायज पनि छ, नराम्रो छ भने। तर राम्रो लाग्यो भने चाहिँ भन्न पनि नडराउनुहोस्। कसैको कुराले चाहिँ तपाईँको आफ्नो धारणा नबनोस्, आफ्नै धारणा बनाउन चाहिँ सक्ने सक्षम हुनुहुन्छ, होइन? त्यही हो।
सेस अब दुईजनाले त भनिहाल्यो होइन, we are team, so I'm just gonna say Sano Man, I'm just gonna say the date right. So Sano Man चाहिँ it's not only a romantic movie, family drama पनि छ। सो आफ्नो फ्यामिलीसँग गएर हेर्न सक्नुहुनेछ, आफ्नो साथीभाइसँग गएर हेर्न सक्नुहुनेछ। सो it's releasing on असार 27 गते, July 12, which is this coming Friday, शुक्रबार आउँदैछ। सो यस, एकचोटि गएर हेरिदिनुहोस् होला, हजुरलाई कस्तो लाग्छ, राम्रो नराम्रो, please give us honest feedback. Thank you.
Okay, तिनैजनालाई एकदम thank you है, as a whole thank you होइन। यति ह्यान्डसम ब्युटिफुल मान्छेहरूसँग यस्तो रमाइलो गफ गफ अनि एज अ होल भनेको नि त्यो पोइन्ट गर्न अलिक गाह्रो भयो कि मलाई, यहाँ टाढा छु नि त, सानी छु, तपाईँहरूभन्दा एकदम सानी छु नि त, त्यही भएर तपाईँहरू सबैलाई thank you भन्न चाहन्छु।
Thank you, thank you Majako TV.
Best of love, best of luck for Sano Man.
चाहन्छु म पनि।
हस्, thank you.
Thank you.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।